सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि बजेट प्रस्तुत गरेको छ र यो बजेटका बारेमा पनि सत्तापक्ष, प्रतिपक्ष र आम पब्लिकमा एक किसिमको चासो, चियो चर्चा भइरहेको छ। खास गरेर जनपक्षीय बजेट आएन भनेर विभिन्न कोणबाट यो बजेटको समीक्षा भइरहेको छ। यति बेला म सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव लोक बहादुर खड्कासँग जोडिएको छु। उहाँले यो बजेटलाई कसरी हेरिरहनु भएको छ? अघिल्लो पटक उहाँ बजेट निर्माण भइसकेपछि नियुक्त हुनुभएको थियो भने यसपटक उहाँकै उपस्थितिमा बजेट हुँदै गर्दाखेरि पनि खास गरेर खेलकुदमा त्यति सन्तोषजनक बजेट नआएको विभिन्न एङ्गलबाट हामीले पनि बुझेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सुदूरपश्चिम प्रदेश सरकारले बजेट निर्माण गरेको छ, तपाईँले बजेटको बारेमा के के थाहा पाउनु भएको छ?
अहिलेसम्म धेरै कुरा त बाहिरबाट मैले भित्री रूपले थाहा पाएको छैन, तर बाहिर यसो सुन्दा सन्तोषजनक छैन जस्तो लाग्छ हैन। मैले पनि बजेटको लागि तयारी गरेको थिएँ, सबैबाट मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरूबाट राम्रै आश्वासन छ यो पालि भन्ने सुनेको थिएँ। हाम्रो सामाजिकका सचिवले पनि राम्रै आश्वासन दिनुभएको थियो, तर त्यति खासै उपलब्धिमूलक छ कि जस्तो लागेन। किनभने अहिले हामीहरूको सुदूरपश्चिमको टिम हेर्नुभयो भने कर्णालीमा एथलेटिक्स खेल्न गइरहेछ होइन, अनि मधेस प्रदेशमा लगातार एक महिनाको भित्र 4वटा राष्ट्रिय गेम भइरहेछन्। कबड्डी भयो, कुस्ती भयो, क्रिकेट भयो, काठमाडौँमा गण्डकीमा योभन्दा अगाडि भलिबल भयो, एथलेटिक्स पनि भयो, सबै भयो। हामीले के छ भने हामीलाई चाहिने अरू प्रदेशले खेलाउन बोलाइरहेको हुन्छ, तर त्यहाँ हामीलाई खेल्न जाने त्यो वातावरणको लागि प्रदेश सरकारले आवश्यक बजेट त कुरै छोडिदिनु। हामीले त्यहाँ खेल्न जाउँ, किनभने त्यहाँ सेवा सुविधाहरू सबैले दिया हुन्छ, तर कसै कसैले बस भाडा आफै ल्याउनुहोस् है, ड्रेस आफै ल्याउनुहोस् भन्छ, त्यही हिसाबले हामीले टिमलाई पठाउँछौँ। हामीले अरू प्रदेशलाई बोलाउनु त कहाँ कहाँ 9 जिल्लाको एउटा गेम सञ्चालन गर्न सक्ने बजेट छैन। त्यो बजेट कस्तो छ तपाईँ हेरिहाल्नु होला, पुरा पिडिएफ या पुरै बजेट हेरिसकेपछि यो बारेमा धारणा आला, त्यो अलग पाटो हो। तर अहिले हेर्दाखेरि त्यति सन्तोष छ जस्तो त मलाई लागेको छैन।
किन यस्तो भइरहेको? तपाईँ त पूर्व राष्ट्रिय खेलाडी पनि हो, यत्रो लामो समयदेखि खेलकुदमा हुनुहुन्छ, उहाँहरू किन खेलकुदलाई अपेक्षा गरे अनुसारको बजेट छुट्याइरहनु भएको छैन?
अब मैले त आफ्नो तर्फबाट लागेकै हो, आश्वासन पनि पाएकै हो। अब यस बारेमा बजेटको बारेमा अब मैले छुट्याउने होइन क्यारे, त्यो त सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले या त्यहाँबाट आउने कुरा, त्यो क्वेसन मलाई सोध्नुभन्दा पनि तपाईँले उहाँलाई सोद्धा राम्रो हुन्छ कि।
यसपटक यहाँले केही यो बजेटको तयारी हुँदै गर्दाखेरि छलफल गर्नुभयो सामाजिक विकास मन्त्रालय मुख्यमन्त्रीसँग आवश्यकताको बारेमा?
मुख्यमन्त्री आवश्यकता बारेमा मैले उहाँलाई भनेकै हो, उहाँहरूले पनि आश्वासन दिएकै हो, यो पालि खेलकुदमा राम्रै हुन्छ भन्नुभयो। त्यही हिसाबले म पनि ढुक्कै थिएँ, तर अहिले राम्रोसँग अझै पनि हेर्न पुरै विवरण हेर्न पाएको छैन, म बिजीका बिजी थिएँ। त्यो अब तपाईँहरूलाई मभन्दा बढी अब यो पिडिएफको बारेमा तपाईँहरूलाई छलफल होला, तर बजारमा जुन छलफल आछ, जो कुरा आछ, त्यो हिसाबले गर्दा सन्तोषजनक जस्तो मलाई लागेको छैन।
अब यसले चाहिँ सुदूरपश्चिमको खेलकुदलाई कस्तो खालको असर पर्छ त? आर्थिक पाटो भनेको त मुख्य पाटो हो खेल सञ्चालनको लागि, प्रशिक्षकको लागि।
अब तपाईँले हेर्नुभयो भने सुदूरपश्चिम जहिले पनि अभावै अभावमा खेलिरहेछ होइन। अस्ति भर्खरै पनि हामी राष्ट्रपति रनिङ सिल्डमा गयौँ, काठमाडौँपछि हामी दोस्रो भयौँ। मैले त्यहाँका अरू जिल्लाका अरू प्रदेशका सदस्य सचिवहरूसँग कुरा गर्दाखेरि तपाईँहरूको प्रदेशको बजेट कति हुन्छ भन्दाखेरि मलाई आफ्नो प्रदेशको बजेट भन्न पनि लाज लागेर मैले भन्न पनि भनेन। त्यही पनि यहाँका खेलाडीहरूले अब्बल नतिजा लिएर आइरहेछन्। त्यो मानेमा पनि यो पालि केही गर्नुहुन्छ कि, किनभने हामीले ट्रेनिङ गर्न पाएका छैनौँ, क्लोज गेम राख्नै पाइन्न, पहाडी जिल्लामा एकजना प्रशिक्षक छैन, प्रशिक्षक पठाउनलाई पनि आर्थिकै अभाव छ। जति प्रशिक्षकहरू छन् अलिअलि त्यो पनि राष्ट्रिय खेलकुद परिषदकै छन् होइन, हाम्रा 4-5 जना छन्, त्यो पनि करारमा या दैनिक ज्यालादारीमा छन्, तिनलाई आफ्नो भूमिकामा छँदैछन्। त्यसले गर्दा अहिले यो पालि त केही हुन्छ कि भनेको, तर के भन्ने अब मैले भन्नुभन्दा पनि सम्बन्धित निकायहरूलाई तपाईँले सोध्नु होला, उहाँले नै जवाब दिनुहुन्छ होला।
हस्, धन्यवाद। हस्।
धन्यवाद।